यत्रो माछा पनि पर्यो ल आज। ए माछा त पुरा सोतरान बनाइदियो यार अहिले पनि जालले।
फोरिलो छ कि फोरिकन अट्क्या हो।
फोरेले त जाल। ए यत्रो आइदिने रहेछ कहिले त्यो।
त्यस्तो प्यालै प्यालो यत्रो क्या हो भन्छ।
आज हामी यो भेरी नदी देख्न सक्नुहुन्छ। यहाँनिर भेरीको छाल हानिरहेको छ। यो हिमालबाट हिमालको पानी पग्लिएर बगेर आउँछ। यो आजभोलि सम्लो सम्लो धमिलो धमिलो पनि त्यस्तो क्लियर सम्लो छैन। यहाँ चाहिँ पुल देख्न सक्नुहुन्छ, पुल पनि बनिसक्यो। यो बाँधे पिपल, यहाँनिर यो बाँधे पिपल छ, पारी पनि पिपल छ। बाँधे पिपलको यो पहिला नाउ लाग्ने ठाउँ हो, यो
फसीको छ नि फोहोर।
डुङ्गा लाग्ने ठाउँ हो। त्यति बेला अब यहाँ धेरै चहलपहल हुन्थ्यो। पछि उता राकमतिर बन्यो पुल, त्यसपछि राकमतिर पुल बनेपछि
यहाँ क्या भएछ?
यहाँ चाहिँ चहलपहल हरायो। करिब 20-25 वर्ष यहाँ चहलपहल हराएपछि अहिले चाहिँ फेरि पुल बनेको छ र यहाँ फेरि पनि मान्छेहरू आवतजावत गर्नुहुन्छ पारिवारी। र हामी यहाँ माछा मार्न आएका छौँ। यो जाल देख्न सक्नुहुन्छ, यो सराल, यो सरालमा माछा अब कस्तो लाग्छ के हुन्छ हामी तपाईँहरूलाई पुरा देखाउँदैछौँ। माछाप्रति इन्ट्रेस्ट छ भने यसो भिडियोलाई हेर्नुहोला।
लामै रहेछ। यस्तो हुनुपर्छ।
कोइली बास्यो, गर्मी छ बहुत अहिले, तापक्रम भएको लग्ने, पानी भर्ने होइन।
ठुला जालमा पर्ने रहेछ न त। पर्छ त तुम्हारे आओ।
अब यो लग्दैछौँ हामी यसलाई बगाउनको लागि। त्यो भाइले चाहिँ अगाडि लगेर बिचसम्म जान्छन्, त्यसपछि चाहिँ यो यहाँ पवारीदेखि डोरीले यसको गतिलाई नियन्त्रण गरेर यहाँ चाहिँ निकालिन्छ। पछि तल गएपछि यो हेरौँ कस्तो हुन्छ यहाँ चाहिँ अनुभव यो माछाको।
अब यहाँ जाल तान्ने काम भइरहेछ। अब ए आएछ एउटा, एउटा, एउटा लागेछ, एउटा लागेछ, एउटा लागेछ, एउटा आएछ है मेसिन। अर्को पनि छ, ल अर्को पनि छ, ल एउटा आयो, अब अर्को पनि छ एउटा यहाँ। दुईटा, चार, अर्को पनि छ, लास्टमा पनि छ ए भाइ, लास्टमा आयो नि। खै तिनवटा परिसकेका छन्।
तिनवटा परिसकेका छन्।
खै यता देखाउनु त दाइ, त्यो पनि एउटा त सरको चल्लो हो कि के हो त्यो? ए तिन माछा झार अड्किएछ, नत्र त पर्ने रहेछ।
खेल्न आए किन लाग्दैन भने
ल ठिक छ। यो के हो? बुदुनो,
बुझ्नु एउटा
बुदुनो। यो उड्सी,
कुर्सी नै यो क्या गरे यो यसलाई क्या भन्छ नि यहाँ? लौरे त हुन्छ नि, गिठी गिठी
लौरे हो, गिट्टी, अनि यो
यो कुर्सी हो चल्लो।
उर्सीको चल्लो। ल ठिक छ, तिनवटा माछा लागिसकेका छन् पहिलो सर्टमा नै। अब अझै पनि हामी हान्छौँ, यहाँ कति लाग्छन् हेर्दै गर्नुहोला।
तिन माछा परिसकेका छन्।
अहिले देखाउँ। चलो फेरि हामी हाल्दैछौँ जाल। अघि सुरुमा चाहिँ तिनवटा लागिसके, अब कति लाग्छ हेरौँ फेरि। अब म पनि जाँदैछु अहिले त्यहाँमा बिचमा। चलो हो गएन। ए ल हामीले चाहिँ त्यहाँ क्यामेरा लग्न पाएनौँ। यहाँ चाहिँ अहिले धेरै माछा लागेका छन्, हेर्नुहोस्। एउटा यहाँ छ, एउटा यहाँ छ, होइन, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। अहिले चाहिँ टोटल 6वटा माछा लाग्यो अहिले। हेर्नुहोस् माछा लागिरहेछन्। अघिका माछा खै? यसरी चाहिँ पानीमा माछा राख्नुपर्छ। यो आँखी किन हो यहाँ?
के हालिदिनु त
अहिले हालौँला पोखा
गिटीमा त लाग्दैन नि। यो माछा तलै बसिया हुन्छ है,
तलै होइन।
तल गिटी हुन्छ। अचेल किन मिसिन लाग्ने हुन्छन्?
यिनी माछा त बल्छीमा पनि लाग्छन् क्या? बल्छीमा लाग्दैन है।
लाग्दैन।
ल दुई पटक, ए दुई पटक खेलियो जाल, दुई पटक खेलियो, दुई पटकमा चाहिँ यति माछा आए। अर्को रहेछ
तपाईँ।
दुई दुई पटकमा यति माछा टिपेर ल्यायो जालले। अझै पनि यहाँ जालहरू केही बुन्ने काम भइरहेछ, दाजुले गर्दै हुनुहुन्छ। यहाँ चाहिँ जाल थिचिरहेछौँ, बसिरहेछौँ, हावा चलिरहेछ, चिसो चिसो यो भेरीको सिरेटो चलिरहेछ यति बेला। यो अब करिब करिब 2 बज्न लाग्यो अहिले। यो धुपमा हामी यहाँ माछा मार्ने कार्यक्रम आज हाम्रो माछा खाने। त्यस्तै हाल्यो यो पानी हालेर गरिदिउँ। भिडियो हेर्दै गर्नु होला अझै पनि। यो बेला
अहिले त्यसै जग्गा मात्रै हाल्ने होइन।
यो चाहिँ जाल यहाँ कहीँ कहीँ यो बिचबिचमा यो माछा परेपछि या अब केही काठहरू लागेपछि यसरी फाट्छ बिचबाट। अब यस्तो अब फाटेको बेला यो तुन्नुपर्छ, यसलाई चाहिँ यो बुन्नुपर्छ। जस्तो कि अब सबैले अब सक्दैनन् यो बुन्नलाई। अब यो बुन्नलाई पनि एउटा कला चाहिन्छ र यो अब माछा मार्न जत्तिकै सजिलो अब छैन यहाँ। अब यस्तो बुन्नु पर्यो, फेरि अब कता कता चुट्छ, ऊ त्यहाँ पनि बुन्दैछन्। अब यसरी बुन्नुपर्छ, यो ठाउँ ठाउँमा चुट्छ बेला बेला माछा लागेपछि। र यो माछा पनि अहिले मरिरहेछ, जे होस् अब जोस पनि आइरहेछ यहाँ। हामी अझै खेल्दैछौँ जाल, हेर्दै गर्नुहोला। माछाको जुन इन्ट्रेस्ट राख्ने मान्छेहरू उहाँहरूलाई मनपर्ने खोला नालामा भेरी नदीमा हामी माछा मार्दैछौँ अहिले। यो सम्लो सम्लो पानी, केही केही धमिलो केही सङ्लो पनि छ यो अस्ति पानी परेको कारणले। र आज अब ठिक छ भनौँ, मौसम क्लियर छ, फाटेको छ, घाम लागिरहेछ, तापक्रम धेरै छ उतातिर, जहाँ अब हिँड्नै सकिन्न त्यहाँ त्यस्तो छ। यहाँ चाहिँ आनन्दको चिसो हावा चलिरहेछ।
कसरी कहाँ आउँछ थाहा छैन। माछा नबिच्किने हो।
भयो यहाँ पनि बनाइयो क्लियर कट अन्त छ अब। ल फेरि पनि जाल लगिसकेको छ हाम्रो भाइले, अनिल भाइले। त्यस्तै हाम्रो दाजु हुनुहुन्छ त्यहाँ वारी समातिरहनु भएको छ डोरी, उहाँले बगाइरहनु भएको छ। उहाँले चाहिँ माछा खुबै मार्नु हुँदो रहेछ सायद जस्तो लाग्यो। यसरी कहिल्यै पनि माछा मार्न आएको बेला माछा मारेका हुन्थेनन् मसँग आएको बेला। र आज दाइले चाहिँ यसरी माछा मार्नुभयो र तपाईँहरूलाई देखाउने एउटा अवसर पनि मिलिरहेको छ। र भाइले चाहिँ लगेर जाँदैछन् र एकछिन अब त्यो लगेर बिचमा छोड्छन्, त्यसपछि उहाँले चाहिँ बगाउनुहुन्छ डोरी। यहाँदेखि हामी तल जान्छौँ अनि निकाल्छौँ। सबै प्रक्रियाहरू देखाइरहेका छौँ। बिचबिचमा जाल बुझ्नुपर्ने एउटा यो यसमा पनि एउटा विश्राम जस्तो पनि हुन्छ यति बेला। र लगिरहेछन् भाइले। पानी टेकाउ छ, त्यति छैन, उता अलि अगाडि गएपछि अलिक गहिरो होला। र हामी फेरि देखाउँछौँ, सबै भिडियो हेर्नुहोला। ल हामी चाहिँ हिँडिरहेका छौँ। नदी आफ्नै गतिमा सुनसान भइरहेछ, बगिरहेछ। त्यस्तै छाल आफ्नै गतिमा हानिरहेछ पाखातिर छालहरू। यहाँ देख्न सक्नुहुन्छ जाल बगिरहेछ ऊ त्यहाँनिर आफ्नै गतिमा। यो एउटा जर्किन अगाडि छ, एउटा पछाडि छ, हेर्नुहोस् यसरी बगिरहेछ यो नदीमा। टक्क माछाहरू खेल्दै खेल्दै गएका हुन्छन्, झ्याप्प त्यो जालमा पर्छन्। त्यसरी चाहिँ पर्ने हुँदो रहेछ यो महाजाल। आछ ओ माछा त कति धेरै छन् यार, माछा धेरै छन्।
धेरै रहेछन् माछा गइगयो, माछा पनि गइगयो भन्छ।
ए भाइ धेरै छन्, छिटो गर। माछा पनि गइगयो यार, तेरिका। ओह ओह ओह, माछा त पुरा सोतरान बनाइदियो यार अहिले पनि जालले। एक औँले जालमा धेरै छन् माछा। माछा एक दुईवटा गयो जस्तो लाग्यो मलाई। त्यो लौडी। ए आयो। 2, 3, 4, 5 सरका चल्ला आएछन् अहिले त यार, पुरै सरका चल्ला।
गयो गयो माछा गयो।
गयो माछा गयो।
ए बगेरी रहेछ यो।
हो, बगालै आएर रहेछ। अलि माथि उठाउनु भने हो त।
सबै हेरिरहेको छ नि।
एउटा ऊ त्यहाँ पनि छ। सरका चल्ला हेर्नुहोस्
बगेरी रहेछ यो।
डालेबाजीले मार्ने यिनी हुन्छ,
जालमा होइन।
बगेरी रहेछ।
यस्तै बगेर छोप्छन्, यस्तै मान्छ।
आइहाल्छ जाने सबै भइगयो।
अहिले पनि 6वटा, अघि पनि 6वटा, अहिले पनि 6वटा। ताजा ताजा भेरीको माछा हजुर हेर्नुहोस्। ल हामीले माछा राख्ने यो थैली छ यहाँ। 3 पटकमा कति भयो माछा हेरौँ त। 3 पटक खेलियो जाल, 15वटा माछा लागिसकेका छन्।
15।
1, 2, 3,
यो त अहिले लास्टमा तान्ने हो नि त, लास्टमा पुरै के गनी गनी एकैचोटि हुने होइन।
लास्टमा देखाउँछौँ हामी। ल फेरि जाल हान्नु भएको थियो, अब फेरि उठाउँदैछौँ हामी।
जग्गा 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 त्यहाँ अघि रातो अघि त्यतापट्टि देखिरहेको थियो यार।
अहिले छैनन् क्या माछा।
ठुलो माछा क्या भयो त्यो?
ठुलो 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 ठुलो, वा अर्को पनि छ। छोड्न हो, निकाल त।
ए होइन, चुटालिदिन्छ
साना साना पनि।
तोलै त्यही हो।
आमा लादे हो कि के हो यो?
लादे हो।
त्यता लिँदैन।
फोरिलो फोरिलो छ कि फोरिकन अट्क्या हो।
मेरी आमा फोरेर त जाल। ए यत्रो आइदिनु रहेछ कहिले त्यो।
त्यस्तो प्यालै प्यालो यत्रो क्या हो भन्छ यार।
इ खस्यो नि, खै यता ल्याउ त यहाँ। यहाँ नमार नमार नमार। आमा
जालै पाल्यो तिमीले।
ओ यहाँ ल्याउ त नि माछा पनि। हेर्नुहोस् त, यस एक औँले जालमा यत्रो माछा पर्यो। हेर्नुहोस् एक औँले जालमा यो कति 1 किलोभन्दा 1 किलो होला होइन, 1 किलो होला। 1 किलोको माछा एक औँले जालमा हेर्नु, भेरीको ताजा भर्खर निस्किएको छ। यसलाई एकैचोटि 1 केजीको माछा आयो।
अघि त्यहाँ झट्का जस्तो भन्थेँ कि मैले माछा यो फोरिकन गइजाने हो, यो चुटेन।
जालमा पनि बस्न दिएन त अहिले, बस्न दिएन क्या।
अहिलेको यो 4 पटकमा यत्रो माछा पनि पहिलोचोटि यसरी मारियो माछा आफ्नै आफैले।
बाबै नाचिदिन्छ त।
के
नटोक्या भए गइजान्थ्यो र सुमान लाग्यो भए।
यति लामो बाबै
अर्को फाल्दितो अहिले।
यी देख्न सक्नुहुन्छ गाइज, यति लामो माछा 1 किलो भन्दा बढी छ।
दोस्रोचोटि मारे, एकचोटि 1.5 किलो मारेको थियो एक औँलेमा।
ऊ त्यहाँ भाजीहरूले मार्नु भएको 1 किलो जति छ।
दोस्रोचोटि हो यो। एकचोटि 1.5 किलो परेको थियो एक औँलेमा।
हो,
यस्तै भएर फोरिने त्यो फोर्या ठाउँ छ ठाउँनिर।
यत्रो माछा पनि पर्यो ल आज।
त कहाँ लिनुभयो तपाईँ त यार पर्ने
पाखा राखे त गइहाल्छ है।
फुत्त फुत्क्याउने अहिले त्यस्तै भयो भने के हुन्छ?
ए मारको त
यो के मर्याउनु र अहिले फुत्त फुत्क्यो
डोर्सो त्यसलाई पखाल्ने त्यस्तै राखिदिने हो। ऊ त अगाडि टाउकोबाट हाल्नु, टाउकोबाट, टाउको मुखीबाट हाल्नु पऱ्यो कि।
हिस्यो तोड्ने एकछिन।
एक औँले जालमा यत्रो माछा लाग्नु पनि के अल्तो कुरा हो।
तपाईँहरू त खतरा मार्दैन रहेछ माछा। एउटा किन्न
अब यो
अरू माछा हेर्नु
ल टाउकोबाट यस्तो हाल्नुपर्छ कि।
कसो
त दुईवटा पनि हाल्यो नि त्यसैमा।
कसो बनाऊ भन्छ भन्छ हेर।
अब त ठुलो ढुङ्गो भन्नु यो तिनीहरू पनि तर यार यो तिनीहरूले मार्छन् अहिले चाहिँ।
त्यहाँबाट
किरकिरा छ अहिले पनि त्यहाँनिर भयो अब कि
कमाइ।
खालि आउला अहिले के देखिँदैन। एउटा देखियो
छैन कि देखियो देखियो देखियो, ठुलै छ। आयो आयो आयो, छन् छन्।
एकछिन छन् त चिठी एकछिन
ए
के भयो?
ऊ अर्को पनि गएको यार, दुईवटा माछा गयो यार,
तान्दै तान्दै ठाडो गरी तान्छ नि यार जाल यार।
दुईवटा माछा गयो।
देखेर त फुत फुत गएको दुइटा।
कतिवटा आयो अहिले? दुईवटा गयो, तिनवटा आयो कि?
माछा आएको थियो यार अहिले पनि यार।
ठुलो गयो, दुईवटा ठुला गयो।
तल गरी तान्ने भयो त यार जाल टुङ्गाइदिन्छ अनि यो जालमा नि।
यसरी चाहिँ देख्न न,
एकजना हाम्रो दाइ थप्पिनु भएको छ अहिले,
माछाको भागीदार त होइन।
माछाको भागीदार होइन, त्यही पनि उहाँले अब जाने बुझ्या मान्छे
के जाने बुझ्या हुँदो र रहर लागेर गरेको पेसा रहर लागेर हो, हो कि नै भिना?
अलि तल गराउनु पर्यो। हो
आफूले गरेको पेसा रहर लागेर हो सर, त्यस्तो खासै केही होइन। अगाडिदेखि जान्छ माछा भइहाल्छ। 30 चार इन्जिन भिना
एउटा नै किन्नु
उता हुन्छन्
सोह्र पाएँ।
बाई।
ए आयो आयो, गइजान्छ माछा, तल गराउनु न।
त्यो माछा
एउटा आयो, अघि बिच्कियो त दुईवटा, एउटा आयो।
के भयो? माछा लाग्यो अब बयल चाहिँ अब लाग्दैन, अब साँझमा लाग्ने माछा।
के हो यो माछा?
माछा लाग्ने टाइम त खै गयो। यस्तो माछा लाग्ने के हुन्छ त? हाम्रो टार्जन सर खेतीपाती हुन्छ कि यस्तो? अरे हजुरको यार केही न केही गर्नु पऱ्यो होला है।
यो त डाइरेक्ट छाब्रामा हालेर त्यहाँदेखि गइगएन।
ल आज एक औँले जालमा यत्र माछा मारियो, यति माछा चाहिँ ल्याइयो एक औँले जालमा। मेरो काम परेर बिचमा उता गएँ म, हल्का राम्रो भाग बनाउनु तिनवटालाई।
ल
ल
ल